Hey everyone, welcome back to my YouTube channel. आज भने म हजुरहरूलाई एउटा नयाँ मुकबाङ भिडियो लिएर आउँदैछु र त्यसको लागि भने म अहिले सपिङ गर्न जाँदैछु। मेरो भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला है त साथीहरू। हामी सपिङ सेन्टरमा भेटौँला है त।
अब म यहाँ आइपुगेँ सपिङ सेन्टर भाटभटेनीमा आइपुगेँ साथीहरू। म यहाँ सी फुड लिनको लागि आएको है। म खास गरी यहाँ अक्टोपस अथवा किङ क्र्याबहरू पाइन्छ कि भनेर आएको हो। र म यहाँभित्र पस्ने बित्तिकै सबैभन्दा पहिला त म दही एकदमै मेरो फेभरेट हो, सफल दही लिन भनेर गएँ है। अनि एउटा सफल दही चाहिँ लिएँ मैले, यो ठुलो खालको, यो ठुलो बट्टाको चाहिँ एउटा सफल दही लिएँ। अब म यसलाई यहाँ राख्नेछु र अब म सी फुडतिर हेर्न गएँ। अब यहाँ सी फुडतिर हेर्न गएको माछा मात्रै देखिन्छ, हेर्नुहोस् है, माछा मात्रै छ। अनि यो श्रिम्प, यो प्राउन जस्तो मात्रै छ, तर अक्टोपस नरहेछ है। ओ ब्याड लक है, आज मैले यस्तो पाउन सकिनँ। त्यसपछि मैले यो श्रिम्पले भए पनि काम चलाउँ भनेर एक प्याकेट मैले श्रिम्प बोकेर आएँ है त। त्यसपछि मलाई एकदम भोक लागेर म चाहिँ यो सिद्धार्थ चोकमा आएँ, एकदमै चल्ने ठाउँमा खाजा घरमा आएँ र भोक लागिराखेको थियो। यो हो फिस्टेल फुड पार्क। अब यहाँ चाहिँ मैले खाजा खानको लागि अर्डर गरेँ। यो ठाउँमा एकदमै कन्जस्टेड छ। मैले मेरो खाजा आइसक्यो। अब भने म साथीहरू घर लाग्ने छु। आज म धेरै थाकिसकेको छु, धेरै सपिङहरू पनि भयो है। अब म घर जानेछु।
मैले हिजो सपिङ गरेको यो सी फुडमा चाहिँ मैले खोजेको सी फुड चाहिँ पाइनँ साथीहरू है। मैले चाहिँ खासमा अक्टोपस अनि त्यसपछि होइन त्यो के भन्छ किङ क्र्याब्सहरू पाउँछ कि भनेर हो, तर पाइनँ अनफर्चुनेटली है। मैले नपाएपछि मैले यो चाहिँ बोकेर आएँ। यो चाहिँ अब यो श्रिम्प प्राउन हो, यो सी फुड बनाउन जाँदैछु म। यसले भए पनि आज म सी फुड बनाएर तपाईँहरूलाई मुकबाङ बनाएर देखाउने छु। र मसँग रहेको छ यो कर्न है, स्विट कर्न दुईवटा रहेको छ, यो हरियो मकै। अनि त्यसपछि यहाँ करेन्ट नुडल्स ल्याएको छु। यो करेन्ट नुडल हेर्न सक्नुहुन्छ तपाईँहरूले। आज चाहिँ मेरो मुकबाङ यी चिजहरूबाट बनाएर चाहिँ देखाउने छु। मेरो भिडियो हेर्दै गर्नु होला है त। यसमा चाहिँ मैले अघिको यो प्राउन अनि त्यसपछि अन्डा अनि पोट्याटो आलु अनि त्यसपछि के भन्छ अरे ससेज है, चिकन ससेज राख्ने छ। यसमा यो राखेर अनि त्यसपछि यो स्विट कर्नलाई चाहिँ म आधा बनाएर यसमा राखेर यसलाई चाहिँ म बोइल गर्छु है त। यसलाई चाहिँ आधा गर्नु पर्ने हुन्छ साथी। ओके, यसरी दुईवटा है। र यसमा नि हालिदिएँ मैले यो। यसलाई पनि फेरि यसलाई पनि आधा गरेँ र यसमा राखिदिएँ। यो चाहिँ ग्रेभी हो। यो सी फुडमा राख्ने ग्रेभीको लागि मैले यहाँ प्याज काटेको छु र यो टमाटर हो। म अब यसलाई चाहिँ मिक्सरमा चाहिँ के अरे यसलाई चाहिँ मसिनो बनाएर अनि त्यसपछि मसालाहरू चाहिँ मसँग रहेको
फुड रेडी भइसकेको छ। अब म यसलाई हजुरहरूलाई खाएर देखाउने छु। हेलो एभ्रिवान, हाई, नमस्ते सम्पूर्ण साथीहरूलाई। मेरो युट्युब च्यानलमा हजुरहरूलाई धेरै धेरै स्वागत छ। आज भने मैले सी फुड लिएर आएको छु। खास त मैले के भन्छ त्यो अक्टोपसहरू त्यो अनि त्यसपछि लब्स्टर होइन, त्यसको सी फुड एकदम खान मन लागिरहेको थियो, मुकबाङ गर्न मन लागिरहेको थियो, तर त्यहाँ गएको नरहेछ है भाटभटेनीमा। त्यही भएर मैले यो प्राउन लिएर आएँ है, यो प्राउन लिएर आएँ। अब यहीसँग चाहिँ मैले जानेको है, म आफैले बनाएको हो। यहाँ स्विट कर्नहरू पनि छ। अब यति धेरै छ है, मैले सक्छ सक्दैन। यता चाहिँ सलादको रूपमा यो स्प्रिङ अनियन भयो, अनि त्यसपछि यो सलाद साग भइहाल्यो होइन। ल अब म सुरु गर्छु है साथीहरू। पहिला त यो ससेजसँग सुरु गरौँ ल साथीहरू। हेर्नुहोस् है त ससेज खाएँ ल।
यो चाहिँ रामेन है। पिरो रहेछ, हेर्नु त, यो हो क्राउन है। खाएँ ल यो पनि। एकदम मिठो भएको छ। यस्तो नखाएको मैले धेरै भएको थियो है साथीहरू। बोइल अन्डा पनि रहेको छ। पिरो पिरो रहेछ है। मैले सबै हालेको छैन यसको रामेनको मसलाहरू। धेरै पिरो खान सकिँदैन। अब यो स्विट कर्न टेस्ट गरौँ है त। ठुलो ठुलो भएछ, अलिक सानो काट्नु पर्ने हो। एकदम मिठो छ साथीहरू, हजुरहरूले नै यसरी बनाएर खानु होला। एकदम सिम्पल छ यसलाई बनाउने। मैले यहाँ केही पनि हालेको छैन है। डेली युज गर्ने मसलाहरू हालेर अनि त्यसपछि टमाटरको ग्रेभी बनाएर अनि त्यसमा चाहिँ यो मोल्ने हो। रामेनलाई त चपस्टिकले खान नि आउँदैन अनि हातले खान नि अलिक मजै नलाग्ने कि साथीहरू। मलाई फेरि यस्तो चाउमिनहरू धेरै हातले खान मन लाग्दैन। हातले खान मनै लाग्दैन यस्तो के यो के भन्छ रामेन चाउमिन। ल।
एउटा पोटेटो नै हालेको छु मैले, आलु हेर्नुहोस् त। यसो पनि ट्राई गरौँ है त। बरु यो स्विट कर्न त अलि मकै त धेरै पो हुन्छ कि जस्तो छ साथीहरू है। मलाई त ल मैले त सकिनँ साथीहरू है। सी फुड एकदमै अरू अरू आइटमहरू मिसाउँदा पनि धेरै भयो, खान सकिनँ। फर्स्ट टाइम ट्राई गरेको, मिठो चाहिँ बब्बाले मिठो छ है, तर पनि अब यस्तो यस्तो खाएपछि त पेट कस्तो ढुम्मो हुन्छ नि त। यिनीहरूले गरेर यो धेरै आइटम भयो, जस्तो मैले ससेज अन्डाहरू नि मैले थुप्रै राखेको थिएँ, सकिनँ। स्विट कर्न पनि सकिनँ, एउटा मात्रै खाएँ है। रामेन पनि सकिनँ। ठिकै छ साथीहरू, फेरि म अर्को भिडियो लिएर आउने थिएँ। मैले चाहिँ आजको मुकबाङ चाहिँ मैले कम्प्लिट गर्न सकिनँ, एकदमै धेरै भएछ कि। सी फुड पनि म एक्लैले खान पनि एकदमै धेरै भएछ है, त्यही भएर मैले सकिनँ। फेरि पनि म यस्तै यस्तै भिडियो लिएर आउनेछु, मुकबाङ भिडियोहरूदेखि अनि भ्लगहरू पनि लिएर आउनेछु। मेरो भिडियोमा जोडिरहनुहोला। मेरो युट्युब च्यानल मधु राणा भ्लगलाई सब्सक्राइब गरिदिनु होला यदि नयाँ हुनुहुन्छ भने है। अनि त्यसपछि बेल आइकन थिच्न पनि नबिर्सिनुहोस्। हस् त, फेरि अर्को भिडियो भेटौँला। बाई।